आदरणीय दर्शकहरू, आज हामी माघको 26 गते शनिबार र भीमा एकादशीको दिन पनि यो पवित्र देवघाटको गाउँ हो। यो गाउँमा चाहिँ गाडीहरूको आवतजावत म्याक्सिमम हामी देख्न सक्छौँ र देखिराखेका छौँ। आज चाहिँ यो एक महिनाव्यापी विशेष गरी देवघाट महामहोत्सव भन्ने एउटा सङ्कल्पसहित एकजना धर्मगुरुले कार्यक्रम गरिरहनु भएको छ। उक्त कार्यक्रमको अवसर पारेर हजारौँ लाखौँ भक्तजनहरू यो महिनाभरि आउने क्रम जारी छ र अझै केही दिनसम्म रहनेछ। आजको दिन चाहिँ यो एकादशी पनि परेकोले र एकादशीमा विशेष गरी चाहिँ व्रत, निराहार व्रत बसेर नै दान पुण्य गर्ने हिसाबले चाहिँ आज म्याक्सिमम् हामी गाडीको फ्लो देख्न सक्छौँ। यो जताततै देवघाटको गाउँमा जहाँनिर खाली छ त्यहाँ गाडीको पार्किङ देख्न सक्छौँ। हामी बाबा छोरी चाहिँ यो गाडी यसो हाम्रो घरसम्म पनि गाडी आइपुग्यो र त्यही भएर हामी यसो चोकसम्म मात्रै निस्केको। यो केही होइन, यो 10-15% मात्रै यो मैले यो गाडीको यो देखाएको। मान्छेको भिड त हामी देखाउन चाहँदैनौँ, किनभने यहाँहरूले देखि नै रहनु भएको छ। गाडीको यो 10-15% मात्रै हो यो हामीले देखाएको। यहाँ धेरै भिडहरू छ, गाडीहरू आइरहेको छ। अलि अब ठुलो यो अपेक्षा गरे भन्दा ठुलो एउटा चाहिँ जनसागरहरू उर्लिएकोले गर्दाखेरि थोरै अस्तव्यस्त त भइ नै हाल्छ। तर अब जे भए पनि जहाँ खाली छ त्यहाँनिर गाडी पार्किङ गर्नुभएको छ। र यसबाट हामी एउटा डिजिटल प्लेटफर्म भनौँ अथवा social media, what is the mass communication, त्यसको इम्प्याक्ट के हो भन्ने यसको एउटा हामी इक्जाम्पलको रूपमा पनि यसलाई लिन सक्छौँ। किनभने जसले कार्यक्रम गर्दै हुनुहुन्छ उहाँको आफ्नै दीप टेलिभिजन पनि छ, त्यहाँबाट पनि यसको प्रचारहरू पर्याप्त मात्रामा भएको छ र उहाँले कुनै पनि कम्प्रोमाइज गर्नुभएको छैन। यो कार्यक्रमको लागि चाहिँ प्रचार गर्नको लागि कुनै पनि डिजिटल प्लेटफर्महरू युज गर्नुभएको छ र जन जनमा पुर्याउनु भएको छ आफ्नो सङ्कल्पलाई। र त्यही सङ्कल्प पुरा गर्नको लागि भक्तजनहरूको उल्लेखनीय भिड लागिरहेको छ। र अबको दिनमा चाहिँ प्रतिष्ठाको विषयले पनि ओहो म त त्यहाँ पुगिनँ भने त म पछि पो पर्छु कि, अथवा मलाई त समाजले त्यहाँ गइनस् पो भन्छ कि भन्ने हिसाबले पनि आउनेहरू पनि प्रशस्त मात्रा हुनुहुन्छ। This is the one of the technique of के भनौँ इमोसन एन्ड इगो सेल्स। यो यही नै हो। सबैलाई धन्यवाद छ।